दर्शकवृन्द नमस्कार। जेनजीमाथि धोका भएको भन्दै माइतीघरमा भयङ्कर प्रदर्शन। दर्शकवृन्द, माइतीघरबाट निक्लोस भुसाल सहितका 3 जना पक्राउ। विपिनको पुरानो भिडियोबारे बहिनी पुष्पाको जवाब, दादाको रिहाइका लागि दबाब हो। दर्शकवृन्द, काङ्ग्रेस सुर्खेतका पूर्व सभापति मल्लको निधन। काङ्ग्रेसको पदाधिकारी बैठक देउबा नजाने, आखिर किन नजाँदैछन् त? आउनु यसमा पनि विशेष रिपोर्ट छ। दर्शकवृन्द, कोल्ड सिरप प्रकरण फार्म कम्पनीका मालिक चेन्नईबाट पक्राउ। जेनजी र एमाले मुठभेडको मुडमा राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान पूर्व उपकुलपति भण्डारी सहित 13 जना विरुद्ध भ्रष्टाचार मुद्दा। दर्शकवृन्द, केपी ओली आफैले बानेश्वरमा गएर हतियार चलाएको जस्तै गरी कुप्रचार गरिँदैछ, शङ्कर पोखरेलको भनाइ। र ओलीलाई छोए देशभरि आगो बाल्ने महेश बस्नेतको यस्तो चेतावनी। र अझै गायब छन् प्रहरीका 800 बढी हतियारबाट। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, माइतीघर मण्डलमा आन्दोलन गर्न गएका जेनजी अभियन्ता डाक्टर निक्लोस भुसाल पक्राउ परेका छन्। जेनजीको माग सम्बोधन नभएको भन्दै असन्तुष्टि जनाउन भेला भएका भुसालसहित 3 जनालाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। माइतीघर परिसरमा प्रहरीको बाक्लो परिचालन गरेर कसैले पनि प्रदर्शन गर्न दिएको छैन। जेनजी आन्दोलन एक महिना पुरा हुँदा पनि केही माग सम्बोधन नभएको भन्दै उनको समूहले प्रदर्शनमा आयोजना गरेको थियो। काठमाडौँ जिल्ला प्रशासनले कुनै पनि धरना, जुलुस र प्रदर्शन नगर्ने यसअघि नै सूचना जारी गरेको थियो। सोही बमोजिम माइतीघर मण्डला लगायत क्षेत्रमा कसैले पनि हुल बाँधेर उभिन समेत दिएको छैन। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका पोलिट ब्युरो सदस्य महेश बस्नेतले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई छोए मात्रै देशभरि आगो बाल्ने चेतावनी दिएका छन्। बिहिबार भक्तपुर गुन्डुमा आयोजित कार्यक्रममा नेता बस्नेत गृहमन्त्री ओमप्रकाश अर्यालले यस्तो चेतावनी दिएका हुन्। नेकपा एमाले केपी शर्मा ओली र महेश बस्नेत छाती फर्काएर हिँड्दैनन्। बस्नेतले भने, हिजो राणा पञ्च र शाही शासन माओवादीले युथ फोर्स बनाएर कान्छी औँलाको भरमा लडेको महेश बस्नेत टोली हो। उनले अहिले हावाभरका जेनजी नामका नौटङ्कीहरूले च्यालेन्ज गरेर गृहमन्त्री हाहुमा लागे सावधान हुन आग्रह गरेका छन्। उनले भ्रष्टाचारलाई छानबिन गर्न एमाले सहयोग गर्ने तयार रहेको पनि बताएका छन्। सहयोग गर्न तयार छौँ, हाम्रा बारेमा पछि छानबिन गर्नुहोस् उनले भने, तर नेपाल एक नम्बर भ्रष्टाचारी कुलमानबाट थाल्नुहोस्। उनले अर्थमन्त्री रामेश्वर खनालको पैसा कहाँबाट आयो भन्दै प्रश्न मात्रै गरेनन्, बालेन शाह र सुदन गुरुङलाई पहिला छानबिन गर्नुपर्ने बताएका छन्। उनले भने, केपी ओलीलाई छोए देशभरि आगो बल्नेछ। साथै उनले युवा सङ्घले असोज 25 को गते मोटरसाइकल र्याली गरेर आफ्नो शक्ति देखाउन पनि चेतावनी दिएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेकपा एमाले महासचिव शङ्कर पोखरेल भदौ 23 गते केपी शर्मा ओलीले आफै बानेश्वर गएर हतियार चलाए जस्तो कुप्रचार गरिएको टिप्पणी गरेका छन्। बिहिबार गुन्डुमा एमाले भक्तपुरले आयोजना गरेको भेटघाट कार्यक्रममा बोल्दै इतिहासका विभिन्न कालखण्डमा भएका आन्दोलनका बेला सरकार प्रमुख रहेकाहरू को माथि कारवाही भएको छ भन्दै प्रश्न पनि गरेका छन्। अहिले हाम्रो अध्यक्ष केपी शर्मा ओलीमाथि आक्रमण भइरहेको छ। हाम्रो पार्टीका अध्यक्ष बानेश्वरमा गएर आफैले हतियार चलाए जस्तो कुप्रचार भइरहेको छ। उनले भने, म तपाईँहरूलाई सुनाउन चाहन्छु, नेपालको इतिहासको विभिन्न कालखण्डमा राज्य र विद्रोहीका बीचमा द्वन्द्व भएको बेलामा मानवीय क्षति भएको स्थिति कहिले कुन प्रधानमन्त्री दण्डित भएको छ। महासचिव पोखरेल 2007 साल 2046 सालको परिवर्तन पछाडि आन्दोलनकारी र तत्कालीन सत्ताका प्रतिनिधि मिलेर आन्दोलनको व्यवस्थापन पारेको परम्परा मौजुदा सुशीला कार्कीको नेतृत्वको सरकारले तोडेको समेत आरोप लगाएका छन्। राणाशाही विरुद्ध आन्दोलन हुँदाका समय प्रधानमन्त्री मोहन शमशेरलाई 7 सालको परिवर्तनपछि अन्तरिम सरकारको प्रधानमन्त्री बनाएको समाज हो नेपाली समाज। आज जुन घृणाको राजनीति गरिँदैछ त्यो हाम्रो समाजको परम्परा हो। 2046 पञ्चायत व्यवस्थापछि आन्दोलनकारी पनि सामेल थिए, राजाका प्रतिनिधिका थिए। नेपाली समाज आन्दोलन व्यवस्थापनको परम्परा हो, उनको भनाइरहेको छ। सुशीला कार्की नेतृत्वको मौजुदा सरकार नेपालको आफ्नै परम्परा विरुद्धको नीति अँगालेको पनि उनले टिप्पणी गरेका छन्।
दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। जेनजी आन्दोलनमा लुटेका मध्ये नेपाल प्रहरीका 800 भन्दा बढी हतियार अझै गायब छन्। 23 र 24 भदौमा देशभर भएको जेनजीको प्रदर्शनको क्रममा प्रहरीको साना ठुला गरी 1100 भन्दा बढी हतियार लुटपाट भएको थियो। प्रहरी कार्यालय तोडफोड र आगजनी गर्दै हतियार लुटेर लगेको तस्बिर भिडियोमा समेत देखिन्थ्यो। तीमध्ये 300 भन्दा बढी हतियार फिर्ता तथा सुरक्षा निकायले बरामद गरेका छन्। तर दर्शकवृन्द अझै 800 भन्दा बढी हतियार गायब रहेको प्रहरी प्रधान कार्यालयका अधिकृतहरू बताउँछन्। हतियार खोज्नका लागि समिति नै बनाएर अहिले काम भइरहेको नेपाल प्रहरी केन्द्रीय प्रवक्ता तथा डीआईजी विनोद घिमिरेले बताएका छन्। प्रहरीका हात हतियार अहिलेसम्म गायब हुँदा सुरक्षा चुनौती बढ्दो छ भने यता सुरक्षाकर्मी भने हतियार बिना हुनुपर्ने अवस्था रहेको छ। दर्शकवृन्द लुटेका मध्ये केही हतियार नेपाली सेनाले बरामद गरेको थियो। केही हतियार तथा पिस्तोलसहित प्रहरीले केही व्यक्तिलाई पक्राउ पनि गरेको थियो, तर अझै ठुलो सङ्ख्यामा हतियार गायब रहेको पाइएको छ। प्रदर्शनको क्रममा प्रहरीका हतियार नै बोकेर आन्दोलनकारी हिँडेका थिए। प्रहरीलाई आत्मसमर्पण गर्न लगाउनेदेखि वर्दी र हतियार फुकाल्न लगाउनेसम्म काम भएका थिए। प्रहरी विरुद्ध महाराजगञ्जमा कार्यरत 2 र प्रहरी प्रभाग कोटेश्वरमा कार्यरत 1 गरी 3 प्रहरीले आन्दोलनमा ज्यान समेत गुमाएका थिए। केहीले भने भागेर आत्मसमर्पण गरेर ज्यान बचाएका थिए। दर्शकवृन्द हमासको कब्जामा रहेका नेपाली विपिन जोशीको पुरानो भिडियो सार्वजनिक भएपछि सामाजिक सञ्जाल अनेक टिप्पणी हुन थालेको छ। सन् 2023 नोभेम्बरको भिडियो रिलिज किन गरेको भन्ने प्रश्न पनि सामाजिक सञ्जालमा उठिरहेका छन्। यति बेला विपिनकी बहिनी पुष्पा जोशीले भिडियो सन्देश जारी गर्दै प्रष्टीकरण दिएकी छन्। दर्शकवृन्द यता भिडियो सार्वजनिक गरेपछि कायरोमा जारी शान्तिवार्ता रहेकोहरूमध्ये परिवार र होस्टेजको पीडा बुझेर अन्तिम निर्णयमा पुग्न भन्ने काममा रहेको बताएकी छन्। दर्शकवृन्द भिडियो पुरानो भए पनि आज किन रिलिज गर्नुभयो भनेर धेरैले लागिरहेको होला। अहिले चाहिँ हामी युएस अमेरिकामा छौँ। अहिले कायरोमा नेगोसिएसन टिमहरू युद्ध विरामको लागि मिटिङ बसिराख्नु भएको छ। सायद मैले यो भिडियो पब्लिक गरेपछि उनीहरूलाई अलि प्रेसर हुन सक्छ। उनीहरूले एउटा परिवारको पीडा बुझेर र होस्टेजको पीडा बुझेर अन्तिम निर्णयसम्म पुग्न सकुन् अनि मेरो दादाले छिटोभन्दा छिटो रिलिज गरून्, अरू 48 होस्टेजलाई छिटोभन्दा छिटो रिलिज गरून्, उनीहरूलाई आफ्नो परिवारसँग फिर्ता ल्याइदिन भन्ने सोचले प्रेस क्रिएट होस् भन्ने सोचेर भिडियो सार्वजनिक गरिएको हो। म विश्वास छु कि ऊ त्यहाँ ठिक छ र म विश्वास छु कि छिट्टै मैले दादाले देख्नेछु, उसको हात समाउन पाउनेछु, उनको भनाइरहेको छ। दर्शकवृन्द नेपाली काङ्ग्रेस सुर्खेत पूर्व सभापति गोविन्द बहादुर मल्लको निधन भएको छ। जिल्ला विकास समिति सुर्खेतका पूर्व सभापति समेत रहेका मल्ल कोहलपुरमा उपचार क्रममा बिहिबार बिहान 3 बजे 78 वर्षको उमेरमा भएको निधन भएको काङ्ग्रेस केन्द्रीय कार्यालयले विज्ञप्तिमा जारी गरेर जानकारी दिएको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवा पार्टी पदाधिकारी बैठकमा नजाने भएका छन्। देउवा स्वयंले आज दिउँसो 1 बजेका लागि पदाधिकारी बैठक बोलाएका थिए, तर देउवा पदाधिकारी बैठक नजाने निर्णय भएको स्वकीय सचिव भानु देउवाले जानकारी दिएका छन्। उनले आज बस्ने पदाधिकारी बैठक उपसभापति पूर्णबहादुर खड्काको नेतृत्वमा ललितपुरको कुपन्डोल स्थित एक होटलमा हुने जानकारी दिए। हिजो रातिसम्म देउवा बैठकमा सहभागी हुने निश्चित थियो, तर आज बिहान उनले सुरक्षा थ्रेटलाई लिएर बैठकमा नजाने निर्णय गरेका हुन्। जेनजी आन्दोलन क्रममा उनीमाथि गत 24 भदौमा आक्रमण भएको थियो। प्रदर्शनकारीले उनको बुढानीलकण्ठस्थित घरमा आगजनी गरेका थिए। हाल देउवाले आफू रहेको निवास सार्वजनिक अझै गरेका छैनन्। जेनजी आन्दोलनपछि परिवर्तित राजनीतिक घटनाक्रमबारे छलफल तथा केन्द्रीय समिति बैठकका एजेन्डा तय गर्न पदाधिकारी बैठक बस्न लागेको प्रवक्ता प्रकाश शरण महतले जानकारी दिएका छन्। दर्शकवृन्द देउवाले 26 असोजमा हुने केन्द्रीय समितिको बैठक पनि सहभागी हुने बताएका छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले दाङको घोराही स्थित राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानकी तत्कालीन उपकुलपति प्रो डाक्टर सङ्गीता भण्डारीसहित 13 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। आयोगले आज विशेष अदालतमा उनीहरू विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको हो। उनीहरूमाथि कम गुणस्तरको एमआरआई मेसिन खरिदमा 12 करोड 7 लाख रुपियाँभन्दा बढी रकम अनियमितता गरेको आरोप लागेको छ। अख्तियारले भण्डारी सहित प्रतिष्ठानका तत्कालीन कामु रेजिस्ट्रार झन्कार लामिछाने, तत्कालीन finance manager Kailash Prasad Dev, biomedical engineer Sadar Bhandari, Trivi शिक्षण अस्पताल महाराजगञ्जका बायोमेडिकल इन्जिनियर अमित कुमार चौधरी लगायत विरुद्ध कैद र बिगो जरिवाना सजाय माग दावी गरेको छ। यसै गरी राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान deputy finance manager Nitin Kurmi, Rapti स्वास्थ्य विज्ञान प्रतिष्ठान शाखा अधिकृत श्रीराम चौधरी, राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान IT officer Hiralal Bhandari, Rapti स्वास्थ्य विज्ञान र प्रतिष्ठानका सिभिल इन्जिनियर मदन भण्डारी विरुद्ध पनि भ्रष्टाचार मुद्दा दायर भएको छ। दर्शकवृन्द अख्तियारका अनुसार भ्रष्टाचार मुद्दा दायर गरिएकाहरूमा थप राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान तत्कालीन वरिष्ठ सहायक अन्जु शर्मा, राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान तत्कालीनका बायोमेडिकल इन्जिनियर सुजाता भट्टराई र लुम्बिनी हेल्थ केयर प्रणाली तथा उक्त कम्पनीको मुख्य भई काम गर्ने अध्यक्ष पोस्टराज गेवाली समेत रहेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। भारतको मध्य प्रदेश राजस्थान दूषित कफ सिरप सेवन गरेका बालबालिकाको मृत्युसँग सम्बन्धित विषयमा खोजीमा रहेका एक फार्मास्युटिकल कम्पनीका 75 वर्षीय मालिक जी रङ्गनाथलाई बिहिबार बिहान चेन्नाईको अपार्टमेन्टबाट पक्राउ गरिएको the Indian एक्सप्रेसले जनाएको छ। रङ्गनाथको गिरफ्तारी मध्य प्रदेश छिन्दवाडा जिल्लामा उनको कम्पनीद्वारा उत्पादित कोल्ड्रिफ नामक कफ सिरप सेवन गरेपछि धेरै बालबालिकाको मृत्यु भएको केही दिनपछिको हो। यो घटनाले गुणस्तरहीन औषधि उत्पादन र बिक्रीमाथि व्यापक अनुसन्धानको दबाव बढाएको छ। मध्य प्रदेश प्रहरीका उप अधीक्षक जितेन्द्र जाटको नेतृत्वमा रहेको 7 सदस्यीय टोलीले रङ्गनाथलाई उनकै निवासबाट पक्राउ गरेको हो। अधिकारीहरूले उनलाई मध्यरात 12:30 बजे हिरासतमा लिएर तामिलनाडु कञ्चनपुर जिल्लामा लगिएको छ।